हेलो गाइस, हामी चाहिँ नानीको बर्थडेको लागि भनेर डेकोरेसन गर्नतर्फ लाग्यौँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ बर्थडेको अघिल्लो दिन हो साथीहरू। मेरो चाहिँ हस्बेन्डले बेलुनहरू रेडी गर्दै हुनुहुन्छ। त्यतिकैमा म पनि आइपुगेँ, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ बेलुनहरू त्यो बाँधेर हुन्छ नि, जोडेर एकै ठाउँ गरेर गर्नको लागि गर्दैछौँ। तर हेर्दा चाहिँ अरूले गरेको चाहिँ कति इजिली गरे जस्तो देखिने, तर आफूले गर्दा चाहिँ नि एकपल्ट ट्राई गरेँ मैले, भएन, कस्तो खुकुलो जस्तो भयो। अनि त्यतिकै आ होस् भनेर राख्न खोजेको कस्तो देखियो। अनि फेरि खोलेर अनि म ट्राई गरी हेर्छु एकपल्ट भन्नुभयो हस्बेन्डले, अनि गर्दै हुनुहुन्छ। अनि ऊ त अघि मैले बनाएको चाहिँ म खोल्दैछु, हेर्न सक्नुहुन्छ साथीहरू। अरूले गरेको चाहिँ कति इजिली गरे जस्तो देखिने, कति राम्रो देखिने, अनि आफूले गर्दा चाहिँ नि त्यही कुरा पनि कति उयो हुने क्या। कसलाई त्यस्तो भएको छ, ए त्यो त म गर्छु नि, कति सजिलो, त्यस्तो त गरिहाल्छु नि भने जस्तो, अनि भरे आफूले गर्दा चाहिँ कस्तो गाह्रो भयो जस्तो खालको गर्दै हुन्छ र पनि भएकै छैन, कस्तो देखिएको, मजाले मिलेकै छैन क्या बेलुन, कति मिलाउन खोज्दा नि मिलेकै छैन, बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो भइरहेछ। हामी चाहिँ दुईजना भएर रेडी गर्न खोजिरहेछौँ। होइन बरु गर्दिनँ म त गएको भन्दै जाँदै फिर्किँदै हुनुहुन्छ। अनि फेरि खोल्यौँ हामीले, त्यो पनि कस्तो देखियो अनि राम्रो भएन। अनि फेरि अब म ट्राई गर्छु भनेर मैले चाहिँ म गर्न आँट्दैछु, हेर्न सक्नुहुन्छ। अब एकपल्ट ट्राई गरी हेर्नु पऱ्यो भनेर मैले खोलेर गर्दैछु, हेर्न सक्नुहुनेछ। यो चाहिँ मैले मजाले गरेँ। यो चाहिँ सेकेन्डचोटिको चाहिँ राम्रो भएको छ मेरो, हुन्छ नि। मजाले बेलुन चाहिँ मजाले टाइट गरेर गऱ्यो भने चाहिँ नि अलिक पड्किने, त्यो फुट्ने उयो हुँदो रहेछ क्या। अनि हल्का अलिक खोक्लो खोक्लो जस्तो गऱ्यो भने चाहिँ त्यहाँ बाँध्नलाई चाहिँ एकदम इजी हुँदो रहेछ। म ट्राई गर्नलाई रेडी गर्दैछु, हेर्न सक्नुहुन्छ। हामीले यो ब्यानर र फोटो चाहिँ अलि अगाडि नै रेडी गरेको थियौँ, लगाएको थियौँ। अनि बेलुन चाहिँ हामीले बर्थडेको अघिल्लो दिन गर्ने भनेर गरेकै थिएनौँ। अनि हामी चाहिँ अहिले यहाँ रेडी गर्दैछौँ, हेर्न सक्नुहुन्छ। म हजुरहरूलाई यसको फाइनल लुक्स पनि हजुरलाई देखाउनेछु, हेर्दै जानुहोला। हेर्न सक्नुहुन्छ फाइनल लुक्स। यहाँ अहिले भिडियोमा भन्दा पनि रियलमा एकदम राम्रो देखिएको छ। डेकोरेसन चाहिँ एकदम राम्रो भयो। अब फर्स्ट बर्थडे हो भनेर हामीले चाहिँ अलिक राम्रै खालको गरौँ न त भनेर गर्दैछौँ डेकोरेसन चाहिँ। यो चाहिँ बर्थडेको दिन हो, हेर्न सक्नुहुन्छ। हामीहरूले चाउमिन, यहाँ सेलरोटी, अचार, यहाँ सब्जीको लागि आलुहरू, चाउमिनको लागि मटर रेडी हुँदैछ। यो चाहिँ चाउमिन पनि रेडी भयो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बर्थडेको लागि बर्थडे गर्ल बसिसक्नु भएको छ चेयरमा। कस्तो ज्ञानी भएर बस्नु भएको छ। म त कति झगडा गर्छिन् होला जस्तो लागेको थियो नानीले, तर ज्ञानी भएर बसिरहेछन् बस्न चाहिँ। हेर्न सक्नुहुन्छ हाम्रो फाइनल लुक्स। ह्याप्पी बर्थडे पनि हामीले गऱ्यौँ। हामीले हेर्न सक्नुहुनेछ नानीको गिफ्ट, बर्थडे गिफ्ट हामी हेर्दैछौँ। Thank you so much.